मस्यौराको चुकौनी बनाउन ट्राई गर्नु भएको छ त? तपाईहरुलाई वेट लुज गर्नु छ भने पनि यो चाहिँ तपाईहरुले बनाएर बेलुका डिनरमा खान सक्नुहुन्छ है। सुरुमा चाहिँ मस्यौरालाई बोइल गरिदिने, अनि त्यसपछि प्यानमा थोरै तेल हालेर अब यो मस्यौरामा भएको पानी सबै रिलिज हुन दिने। अनि मसलामा चाहिँ बेसार, नुन, जिरा, खुर्सानी, अदुवा र लसुनको पेस्ट हालिदिने अनि सबै ड्राई आउट हुन दिने। यसरी थिचेर पनि सबै पानी निकालिदिने। अनि एउटा बाउलमा चाहिँ 2 डाडु जति चिनी नभएको दही एड गरिदिने अनि राम्रोसँग मिक्स गर्ने र यसमा पनि नुन, खुर्सानी, जिराहरू हालिदिने अनि बेसारले चाहिँ झानिदिने कि तोरीको तेलमा मेथी फुराएर बेसारले झान्ने अनि राम्रोसँग मिक्स गर्ने यसलाई। अब चाहिँ अघि हामीले फ्राई गरेको मस्यौराको माथि चाहिँ मसिनो गरेर काटेको प्याज, हरियो खुर्सानी अनि यो दहीको मिक्सचरलाई हालिदिने। आलुको चुकौनी त खानु भएको होला, तर मस्यौरालाई पनि एकचोटि यसरी बनाएर खानुहोस् त। तपाईँहरूले लाइट डिनर खानु मन छ भने यो पनि खान सक्नुहुन्छ है, एकदमै मिठो पनि बन्छ। अनि म चाहिँ थोरै धनियाँ पनि हालिदिएँ। अब यो राम्रोसँग मोलिसकेपछि यो दामी सोयाबिनको चुकौनी बनी रेडी हुन्छ। सो एकदमै छिटो बन्ने र हाई सोर्स अफ प्रोटिनवाला मस्यौराको चुकौनी तपाईँहरूले पनि बनाउन ट्राई गर्नुहोला।